तिहारको दोस्रो दिन सोमबार धन, ऐश्वर्य र समृद्धिकी देवी लक्ष्मीको आराधना गर्दै देशभर लक्ष्मी पूजा मनाइएको छ। बिहानै घर आँगन सफा गरी साँझ दीपावली गर्दै देवी लक्ष्मीको पूजा गरिएको हो। लक्ष्मी पूजाका दिन लक्ष्मी, धान्य लक्ष्मी, गजलक्ष्मी, सन्तान लक्ष्मी, विद्या लक्ष्मी, विजय लक्ष्मी, ऐश्वर्य लक्ष्मी र धैर्य लक्ष्मीका रूपमा देवीको पूजा आराधना गर्ने चलन छ। साथै कुकुर तिहार र नरक चतुर्दशी पनि सोमबार नै परेको छ। कुकुरलाई यमराजको दूतका रूपमा टीकामाला लगाई सम्मान गर्दै मिठा खानेकुरा दिइन्छ। नरक चतुर्दशीको बिहानै तिलयुक्त स्नान गर्दा पाप नाश हुने धार्मिक विश्वास रहेको छ। तिहारलाई हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो पर्वका रूपमा मनाउने चलन छ। तिहारलाई लक्षित गर्दै कोशी प्रदेशमा सुरक्षा सतर्कता बढाइएको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीले आइतबार भर्चुअल बैठक मार्फत सबै जिल्ला प्रहरी प्रमुखलाई विशेष सुरक्षा योजना लागू गर्न निर्देशन दिएका छन्। उनले चाडपर्व मर्यादाभित्र सुरक्षित र भयरहित वातावरणमा सर्वसाधारणले मनाउन पर्ने बताए। चोरी, तस्करी, कालोबजारी, मादक पदार्थ ओसार पसार, जुवातास र झैझगडा रोक्न कडाइका साथ प्रहरी परिचालन गर्न कार्कीले निर्देशन दिए। चाडपर्व लक्षित गरेर प्रदेशका 14वटै जिल्लामा प्रहरी तैनाथी र सीमा क्षेत्रमा निगरानी बढाइएको प्रदेश प्रहरीका प्रवक्ता एसएसपी दीपक पोखरेलले जानकारी दिएका छन्। विराटनगरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्मजयन्ती तथा देवकोटा पुस्तकालयको 67औं वार्षिकोत्सवका अवसरमा सोमबार शोभायात्रा निकालिएको छ। बाजागाजा सहितको शोभायात्रा नगर परिक्रमा गरी देवकोटा चोकमा पुगेपछि माल्यार्पण तथा साहित्यिक कार्यक्रमसहित समापन भएको थियो। कार्यक्रममा साहित्यकार, राजनीतिक दलका नेता, पुस्तकालयका पदाधिकारीहरूले देवकोटाका कृतिहरू आज पनि उत्तिकै सान्दर्भिक रहेको बताए। देवकोटाका छापिन बाँकी कृतिहरू प्रकाशित गर्न सबै पक्षले पहल गर्नुपर्नेमा उनीहरूको जोड छ।